आइक्यू लोकसेवा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई नमस्कार। म कुबेर अधिकारीको तर्फबाट युट्युबमा हामी नेपालको लोकसेवामा पढ्नुपर्ने आइक्यूको विभिन्न किसिमका टपिक्सहरू मैले तपाईँहरूलाई यहाँ युट्युबमा चाहिँ पढाएर यहीँबाट घरमा बसेर तपाईँहरूलाई पढ्न सजिलो होस् भन्ने किसिमले मैले यहाँ विभिन्न किसिमका क्वेसनहरू गर्ने प्रयास गरिरहेको छु। त्यस्तै हामीले विभिन्न धेरै टपिक्सहरू गरियो। अब अहिले हामी चाहिँ चतुर्भुज र आयत सम्बन्धीका क्वेसनहरू चाहिँ कसरी छिटो गर्न सकिन्छ इक्जाममा, इक्जाम ओरिएन्टेड हामीसँग इक्जाममा जम्मा 30 सेकेन्ड समथिङ टाइममा त 30 सेकेन्डदेखि 45 सेकेन्डसम्म टाइम भएका इक्जामहरू छन्। त्यस्तो 30 सेकेन्डमा चाहिँ कसरी हामी छिटो गर्न सक्छौँ त्यो किसिमको तरिकाहरू म तपाईँहरूलाई सिकाउने छु। पहिला सुरुमा हामी बुझौँ, चतुर्भुज भनेको चाहिँ चारवटा आकृति भएको एउटा कुनै वस्तु चारवटा आकृति भएकोलाई हामी चतुर्भुज भनिन्छ। तर आयत हुनलाई के हुनु पर्यो त दुईवटा साइड चाहिँ बराबर हुनु पर्यो, क्वाड्रिलेटरल र रेक्ट्याङ्गल भयो यिनीहरू। हामीले मेट्रिक्सभित्रको क्वेसनहरू पत्ता लगाउँदाखेरि चतुर्भुज निकाल्नु र आयत निकाल्नु एउटै हुन्छ। जस्तै एउटा मेट्रिक्स भयो, यसरी मेट्रिक्सभित्र प्रत्येक बक्सको दुईवटा साइड बराबरी हुने भए हुनाले हामीले यहाँ सबै चतुर्भुजहरू आयत नै हुन्छन्। यसमा हामीले खास भन्नुपर्दाखेरि सबै आयतहरू चाहिँ चतुर्भुज हुन्, तर सबै चतुर्भुज आयत होइनन्। चतुर्भुजलाई चारवटा साइड मात्र भए पुग्छ। तर मेट्रिक्सभित्र आयत र चतुर्भुज एउटै हुन्छ। सङ्ख्या हामीलाई चतुर्भुजको सङ्ख्या पत्ता लगाऊ भनेर सोध्यो भने इक्जाममा पनि त्यही सङ्ख्या हो, आयतको सङ्ख्या पत्ता लगाऊ भनेर सोध्यो भने पनि त्यही सङ्ख्या हो। त्यो भए हुनाले अब हामी यहाँ क्वेसन गर्छौँ। जस्तै योभन्दा अघिल्लो उसमा हामीले स्क्वायर सम्बन्धी पढिसकेका छौँ। यदि एउटा मेट्रिक्सभित्रको यो बक्स स्क्वायरको लागि एउटा मात्रै हुन्थ्यो, तर चतुर्भुजको लागि के हुन्छ त भन्दाखेरि यो आफै एउटा हुन्छ, यो यता माथिबाट यसरी तल जोडिन्छ दुईटा बनाउँछ, त्यस्तै यो चित्र यसरी माथि जोडिन्छ तिनवटा बनाउँछ, त्यस्तै यो चित्र यता जोडिन्छ चारवटा बनाउँछ, त्यस्तै यो चित्र यता जोडिन्छ पाँचवटा बनाउँछ। भन्नुको अर्थ एउटै मेट्रिक्सको एउटै बक्सले पनि धेरै एन्सर निकाल्छ। चतुर्भुज आयतको सङ्ख्या पत्ता लगाऊ भन्दाखेरि मेट्रिक्समा धेरै एन्सर आउँछ। यसको दुईटा मेथड छ, एउटा सूत्र प्रयोग गर्ने विधि छ, एउटा सूत्र प्रयोग नगरिकन डाइरेक्ट एन्सर निकाल्न सकिन्छ। हामी सूत्र प्रयोग गऱ्यौँ भने सूत्र याद गर्नुपर्ने हुन्छ, लामो प्रोसेस हुन्छ यसको सूत्र। यसको formula row into row plus 1/2 into column into column plus 1/2 formula हुन्छ। त्यो फर्मुला चाहिँ हामीलाई लामो प्रोसेस हुन्छ। त्योभन्दा छिटो गर्नलाई हामी के गर्छौँ त भन्दाखेरि नम्बरिङ गर्छौँ हो। त्यो फर्मुला चाहिँ हामीले फर्मुला लेखियो भने म फर्मुला लेखिदिन्छु तपाईँहरूलाई, तर फर्मुला नगर्ने। Row into row plus 1/2 into column into column plus 1/2, यो चाहिँ तपाईँहरूको फर्मुला हो। तर यो फर्मुला प्रयोग गरेर इक्जाममा काम छैन, यस्तो नगर्नु होला। म सर्टकट मेथड सिकाउँछु। फर्मुला प्रयोग नगरिकन गर्ने विधि के हो त भन्दाखेरि दिएको मेट्रिक्समा हामी नम्बरिङ गर्छौँ 1 2 3, यसरी तेस्रो नम्बरिङ गरिन्छ। 1 2 3 गऱ्यौँ, यी नम्बरहरूलाई जोड्ने, 1 र 2 जोड्दा 3, 3 र 3 जोड्दा 6 भयो हो। अब त्यस्तै ठाडो नम्बरिङ गरिन्छ। ठाडो नम्बरिङ गर्दा 1 यही हुन्छ, इक्जाममा नझुक्किनु होला, 1 यही हो। हामीले यदि यहाँ 1 राख्यो तल 1 राख्यो भने त्यो गलत हुन्छ। 1 यही हो, 1 2 3, यसरी ठाडो नम्बरिङ गरिन्छ। धेरै स्टुडेन्टहरू झुकिने कारण के हुन्छ, यो 1लाई यता पनि मैले जोडिसकेको छु, ठाडोमा चाहिँ जोड्दिनँ भनेर झुक्किने हुन्छ। त्यस्तो नगर्नु होला। यो 1लाई हामी तेस्रोमा पनि जोड्छौँ, ठाडोमा पनि जोडिन्छ। 1 र 2 जोड्दा 3, 3 र 3 6, यसरी जोड्यौँ। अब जोडिसकेपछि यतापट्टि जोडेको यो सम र यो सम गुणन गरिदिने, 6 इन्टु 6 36, यसरी सजिलै निकाल्न सकिन्छ। तेस्रो नम्बरिङ गर्ने, ठाडो नम्बरिङ गर्ने, जति आउँछ यो दुइटालाई मल्टिप्लाई गरिदिने, यसरी हामीले छिटो निकाल्न सकिन्छ। यो चतुर्भुज आयत निकाल्ने सजिलो तरिका। हेर्दै जानु, म अरू थोरै र धेरै भएको अवस्थाको मेट्रिक्सको पनि गर्छु। यसरी एउटा मेट्रिक्स दियो, क्वेसनले दियो, तल दिएको मेट्रिक्समा कतिवटा चतुर्भुजको सङ्ख्या छ पत्ता लगाउनुहोस् या कतिवटा आयतको सङ्ख्या छ पत्ता लगाउनुहोस् भनेर क्वेसन दिन्छ। त्यस्तो अवस्था हामी के गर्छौँ त नम्बर आयत र चतुर्भुज जे निकाल्दा पनि एउटै हो, यो कुरा चाहिँ ध्यान दिइरहनु होला। दुइटामा जे पत्ता लगाऊ भने नि मेट्रिक्सभित्र एउटै सङ्ख्या आउँछ। अब हामी अघि मैले सिकाए जस्तै मेथड नम्बरिङ गरिदिने, 1 2 3 4 गर्ने। अब जोड्ने नम्बर 1 र 2 जोड्दा 3, 3 र 3 6, 6 र 4 जोड्दा 10, 1 देखि 4 सम्मको नम्बरलाई जोड्दा कति आयो त 10 आयो। अब त्यस्तै ठाडो नम्बरिङ गर्ने, मैले अघि पनि भनिसकेको छु, ठाडो नम्बरिङ गर्दा 1 यही हुन्छ, नझुक्किनु होला। फेरि यहाँ 1 यता तल राख्नुभयो भने गलत हुन्छ। 1 यही हो, 2 3 4 5, यसै पाँचवटा थोरै र धेरै रहेछन्। थोरै धेरै हुँदाखेरि अब जोड्ने नम्बर 1 र 2 3, 3 र 3 6, 6 4 10, 10 5 15, यसो ठाडो जोड्दा कति आयो त 15 आयो। हामीले तेस्रोमा जोड्दाखेरि जोडफल 10 आयो, ठाडोमा जोड्दाखेरि कति आयो त 15। अब कतिवटा छन् भन्दाखेरि यो 15 इन्टु 10, 15 इन्टु 10, यो भनेको 150, यसरी एन्सर निकाल्ने।
कति सजिलो छ। तेस्रो नम्बरिङ गर्ने जोड्ने, ठाडो नम्बरिङ गर्ने जोड्ने, जति आउँछ यसको यो जोडफल जति आउँछ यो र यो जोडफललाई गुणन गरिदिने, यसरी एन्सर निकाल्न सकिन्छ। मेट्रिक्सभित्र चतुर्भुज र आयतको सङ्ख्या पत्ता लगाऊ भन्यो भने तेस्रो नम्बरिङ गर्ने, ठाडो नम्बरिङ गर्ने, यो दुईटा नम्बरलाई मल्टिप्लाई गरिदिने, एन्सर यसरी निकाल्ने। यसमा यो थोरै र धेरैले केही फरक पर्दैन, नझुक्किनु होला। 1 2 3 4 1 2 3 4 5। अघि स्क्वायरमा चाहिँ अगाडिको स्क्वायरमा चाहिँ थोरै र धेरैले फरक पर्छ, यो चतुर्भुज आयतमा चाहिँ केही पनि फरक पर्दैन, जति हुन्छ यसरी गर्ने, यसरी गर्नु होला। अब त्यस्तै जोडिएको चित्रहरू,
यही कोठाको दक्षिणको
अब यसरी जोडिएको अवस्थामा कसरी गर्छौँ हामी? जोडेको अवस्थामा हामी चाहिँ गर्छौँ, जस्तै पहिला सुरुमा जोडिएको भागलाई स्क्वायरमा हामीले काउन्ट गरे जस्तै यसमा पनि यो बाहिरको भागलाई छोपिदिने, यसलाई नहेर्ने। सुरुमा रेगुलर चित्र आफूले कतिसम्म ल्याउन सकिन्छ त्यता ध्यान दिनुपर्छ। 1 2 3 यसलाई जोडौँ कति हो 6, 1 यही भयो, 2 3 जोड्दा कति भयो त 6। यतिमा चाहिँ कति रहेछ अब यो 6 र 6, 6 इन्टु 6 गर्दा कति भयो त 36। यतिमा एन्सर कति आयो 36। तर यो जोडिएको भाग छुट्टै छ। अब जोडिएकोलाई कसरी गनिन्छ त मेट्रिक्समा भन्दाखेरि यो हामीले चतुर्भुज आयत निकाल्दाखेरि यो आफू एक जोडिएको यति त एउटा हो नि त चतुर्भुज, हेर्नु ध्यान दिनु है, यति एउटा चतुर्भुज हो एक, यो चित्र यति यहाँ जोडियो 2, यो चित्र यति यहाँ जोडियो 3, यो चित्र यति यहाँ जोडियो 4। यसले कतिवटा जोड्यो त 4वटा जोड्यो, यसले 4वटा जोड्यो, यहाँदेखि यहाँसम्म जोड्दै आउँदा 4वटा भयो। फेरि म गनिदिन्छु हेर्नु, यतिले एक, यति एउटा चतुर्भुज हो, यो यसरी आयो दुईवटा बनायो, यो यसरी आयो तिनवटा बनायो, यो यसरी आयो चारवटा बनायो, यसरी यसले चारवटा बनायो। त्यस्तै अब यसको लागि फेरि यो आफू छुट्टै एउटा चतुर्भुज हुन्छ, यो आफू फेरि छुट्टै एउटा चतुर्भुज भयो, यो आफू छुट्टै अघि हामीले यहाँदेखि गन्यौँ, अब फेरि यसको गन्दा यो आफू एक, यति एउटा चतुर्भुज भयो। अब यो चित्र यहाँबाट यतिसम्म जोडियो 2, अब यो चित्र यहाँदेखि यहाँसम्म आइपुग्यो 3, यो चित्र यसरी यहाँसम्म आइसक्यो 4, अनि यो चित्र यहाँसम्म आइपुग्यो 5। यसले कतिवटा जोड्यो त 5वटा, 36 र 4 40 र 5 45, यसरी हामी जोड्यौँ। जोड्दा हाम्रो एन्सर कति आयो त 45। चतुर्भुजको सङ्ख्या कति रहेछ 45। अब हामी छिटो इक्जाममा कसरी गर्छौँ भन्दा यतिको 6 छक्का 36 निकाल्यौँ, एउटाको गन्ने, एउटाको यहाँसम्म गन्दा 4 आयो भने अर्को एक बढी हुन्छ क्या, यो 4 हुने बित्तिकै यसमा 5वटा हुन्छ, 5 4 9, 36 र 9 जोड्दा 45, यसरी निकाल्न सकिन्छ। साथीहरू यस्तो क्वेसनहरू हामीले जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै आफूलाई आउने सजिलो हुन्छ। अब जस्तै म अर्को एउटा मेट्रिक्सको गर्छु, हेर्नु,
अहिले प्रब्लम हुन।
तपाईँहरूले अलिकति ध्यान दिनुभयो भने एकदमै सजिलो छ, इक्जाममा सोधिरहन्छ। यसरी 4 इन्टु 4 को मेट्रिक्स भयो र यसरी जोडियो भने ल, यसरी जोडेपछि अब तल दिएको चित्रमा यो इक्जाममा चाहिँ यसरी दिन्छ, चित्रमा आयतको सङ्ख्या कति हुन्छ भनेर यसरी प्रश्न दिएको हुन्छ, प्रश्न यसरी दिएको हुन्छ। अब हामी गर्न सुरु गर्दाखेरि के गर्छौँ त, पहिला सुरुमा यो आयतमा मेट्रिक्सभित्र आयतको सङ्ख्या पत्ता लगाउनलाई मेट्रिक्सभित्र रेगुलर मेट्रिक्स चाहिँ हामीले ख्याल गर्ने। जस्तै यो जोडिएको चित्र हो, यो पछाडि जोडिएको चित्र हो, यति जोडिएको चित्रलाई हामीले हेर्नु भएन। जोडिनुभन्दा अगाडिको चित्र 1 2 3 4वटा छन्, यसमा 4वटा छन्। जोडिनुभन्दा अगाडि आयतको सङ्ख्या कति छ पहिला त्यो लेखौँ, नम्बर यता पत्ता लगाउँ, यो रेगुलरमा पत्ता लगाउँ। 1 2 3 4, 1 2 3 र 4लाई जोड्दाखेरि 10 भयो। त्यस्तै 1 ए भयो, 2 3 4, 1देखि 4सम्म जोड्दाखेरि कति भयो त 10 भयो। अब हामीले यो जोडिएको भन्दा अगाडिपट्टि कतिवटा छन् थाहा पाउनलाई 10 इन्टु 10 गरिदिने, 10 इन्टु 10 100, कतिवटा रहेछन् त 100वटा रहेछन् आयतको सङ्ख्या। अब जोडेको चित्र गर्नु पर्यो, यो जोडेको चित्रमा गनौँ। जोडेको चित्र गर्दाखेरि यो एक, यो एउटा आयत हो नि त होइन, हेर्नु त यो यति एउटा आयत भयो, यो चित्र योसँग जोडियो 2, यो चित्र योसँग जोडियो 3, यो चित्र यहाँबाट यहाँ जोडियो 4, यो चित्र यहाँबाट यहाँ जोडियो 5। यो एउटा चित्रले कतिवटा जोड्यो त 5वटा भयो। यसमा एउटा चित्रमा कतिवटा रहेछन् त आयतहरू 5वटा रहेछन्। त्यस्तै अब यो चित्र आफू एक, यो छुट्टै आफू एक हो, यो योसँग जोडियो 2, यो यससँग जोडियो 3, यो यससँग जोडियो 4, यो यससँग जोडियो 5। यसले पनि कतिवटा बनायो त? जोडेर 5वटा बनायो। त्यस्तै अब यसको पनि के हुने भयो त? यहाँ यो एक भइसकेपछि यो यहाँदेखि यहाँसम्म जोड्दाखेरि यसको पनि कति हुने भयो त? 5, 5 तिया 15वटा भयो। अब त्यस्तै साथीहरू यो यति भाग चित्र यति एउटा अर्को चतुर्भुज हो, यो यति यो आफू एउटा छुट्टै अर्को चतुर्भुज हो। यो यति भाग एक भन्नुको अर्थ यति जोडियो 2, यति जोडियो 3, फेरि यहाँबाट जोडियो 4, फेरि यहाँबाट यहाँ जोडियो 5। यसले पनि कति बनायो त? अर्को 5वटा बनायो। त्यस्तै यो यहाँबाट यो तलतिर आएको यो पनि एउटा आयत हो, यो पनि आयत हो। यति हेर्नु यो दुईवटा भएको आयत हो। यो यति एउटा हो भन्नुको अर्थ यो यहाँदेखि यहाँसम्म गर्दा कति भयो त? यसले पनि 5वटा बनायो। त्यस्तै यो ठुलो एउटा हेर्नु, यो ठुलो एउटा पनि के हो त? एउटा आयत हो। यो ठुलो एउटा आयत हो भन्नुको अर्थ यो आफू एक, यति एक, यति यहाँ आयो 2, यति यहाँबाट यहाँ आयो 3, यति यहाँबाट यहाँ आयो 4, यति यहाँबाट यहाँ आयो 5। भन्नुको अर्थ अरू 5वटा यसले बनायो। भन्नु जम्मा कतिवटा जोडेर रहेछ नि त? 5, 10, 15, 20, 25, 30 प्लस 30वटा चाहिँ जोडिएका रहेछ। भन्नुको अर्थ 130। जम्मा आयतको सङ्ख्या कति रहेछ त? 130। यसरी हामीले जोडिएको चित्रहरूको आयत चाहिँ गन्छौँ। अब म तपाईँलाई एउटा क्वेसन दिन्छु, तपाईँहरूले लेख्नुहोला। एउटा क्वेसन चित्र बनाउनु तपाईँले कपीमा।
अहिले यहाँनिर त्यस्तो पालो आएको त छैन नि त। अब बनाउनु त। अब यहाँ।
यो चित्र बनाएँ मैले तपाईँलाई दिएँ। यो तपाईँहरूलाई मैले तल दिएको चित्रमा आयतको सङ्ख्या, यो चित्रमा आयतको सङ्ख्या कति छ यो पत्ता लगाएर मैले दिएको यो भिडियोमा यसको तल कमेन्टमा यसको एन्सर लेख्नुहोला। तपाईँलाई अहिलेसम्म पढेको क्वेसनहरू, यो भिडियोहरू, वर्ग सङ्ख्या अनि तपाईँहरूको आयत चतुर्भुजको सङ्ख्या पत्ता लगाउने अरू अन्य टपिक्सहरू क्वेसनहरू, विभिन्न किसिमको टपिक्सहरू मैले हाल्ने प्रयास गरेको छु। मैले बनाएको भिडियोहरू तपाईँलाई राम्रो लाग्यो, यो गर्दाखेरि आफूलाई छिटो सकिन्छ, म इक्जाममा गर्न सक्छु भन्ने भयो भने तपाईँले मेरो युट्युब च्यानललाई लाइक गर्नुहोला। यी क्वेसनहरूलाई यो क्वेसन गरेर तपाईँले यसको एन्सर कमेन्टमा गर्नुहोला। गाह्रो भयो भने म तपाईँहरूलाई नेक्स्ट टाइम पनि गरिदिन्छु, त्यहाँ तल कमेन्टमा पनि म तपाईँहरूलाई सोल्युसन गरिदिन्छु। र सेयर गर्न नभुल्नुहोला। यी भिडियोहरू सेयर गर्नुभयो भने अन्य साथीहरू जो चाहिँ क्लास लिन भ्याउनु भएको छैन, घरमै बसेर म सरकारी जागिर दिन्छु भन्ने साथीहरू छ, उहाँहरूले पढेर चाहिँ गर्न सजिलो हुन्छ। त्यो भएर सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन्छु। धन्यवाद।